बाइक 2.5 लाख पर्दैन हावा दिएको भनेर पो लेखेको छ त, के हो त्यो मान्छेलाई अलिक बताइदिउँ त विषयमा।
ए 2.5 लाख पर्दैन, उहाँले चाहिँ राम्रो चिनेको, उहाँले चाहिँ राम्रो चिनेर किनेको छ, कुदाएको छ होइन। अब उसले 2.5 लाख पर्दैन भन्दा हामीलाई देखाओस् न त यो खालको बाइक किनेर देखाओस् होइन, हामी चलाएर देखाऊ।
किनेर देखाउनु पर्यो, चलाएर देखाउ। हौ ल ल साथीहरू, आज चाहिँ तपाईँहरूलाई भन्नुपर्दा हाम्रो दुईजनै आस्याङ भेट भएको छ। आम्मामामामाम, के हो फ्याबुल है,
ठुक समयमा चाहिँ भेटाइ हुन्छ यो, फेरि त्यो घरिघरि चाहिँ होइन, बिजी छ अब एकदम, कति बेला टाइम पाउँछ त्यति बेला मात्रै हो।
आम्मामाम बिजी छ अहिले। आम्मामामाम, के हो दुईजनाको घोडा त गट्टै।
यो त साग बेचेर अस्ति सुँगुरको पाठा बेचेर
आम्मामामाम, उतापट्टिको सुँगुर पाठा ए भन्दा पनि अस्ति आस्याङ तपाईँलाई त डोमिनेट गरेर लेखेको छ एकजनाले,
त्यही त के भनेको हौ?
यो बाइक 2.5 लाख पर्दैन हावा दिएको भनेर पो लेखेको छ त, के हो त्यो मान्छेलाई अलिक बताइदिउँ त विषयमा।
ए 2.5 लाख पर्दैन, उहाँले चाहिँ राम्रो चिनेको, उहाँले चाहिँ राम्रो चिनेर किनेको छ, कुदाएको छ होइन। अब उसले 2.5 लाख पर्दैन भन्दा हामीलाई देखाओस् न त यो खालको बाइक किनेर देखाओस् होइन, हामी चलाएर देखाऊ होइन।
किनेर देखाउनु पर्यो, चलाएर देखाउ।
त्यो अरू अरू बाइक लगाएर त्यो 1 लिटर तेल हालेर देऊ देऊ भनेर घुमेको जस्तो हो र, पैसो मागेको जस्तो हो, त्यो त हुँदैन होइन।
पैँचो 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 मागेको जस्तो होइन।
एकछिन देऊ देऊ भनेर डाँडा काटेको हुन्छ, कोही डेटिङमा कहाँ होइन, यो त होइन नि त हौ।
अरे 2.5 पर्दैन भनेर लेखेको छ हामीलाई त।
अढाई पर्छ, पहिला सोरुममा गएर सोधोस् अढाई पर्छ कि पर्दैन, अनि याद हुन्छ।
बेसी त्यो जान्दछु भनेर फेसबुकमा लेखेर चाहिँ हुँदैन।
जान लेखेर चाहिँ हुँदैन, ट्याक्कै हुँदैन त्यो चाहिँ हो।
बिहान बेलुका सुँगुरको पाठाको
अन्त
यो कुदाउनुको लागि के गर्नु पर्यो?
अब यो गर्नु त बहुत दुःख गर्नुपर्छ नि, अब बस्ती हो हाम्रो होइन, अब कमान बस्तीमा त दुःखै गर्नु पऱ्यो।
अन्त
अब सुँगुर पालेर मैले किनेको भने सुँगुर भनेको यत्रो पाठा ल्याएर चाहिँ बढाएर माउ पालेर बच्चा ब्याउनु भनेको के मामुली छ?
अन्त अन्त टट्टी सराई।
बहुत त्यसलाई दुःख छ। अब गु सोराई पानीले नुहाउनु पऱ्यो, सफा गर्नु पऱ्यो, होइन, बच्चा ब्याउँछ त्यसलाई रुङ्नु पऱ्यो, स्याहार्नु पऱ्यो।
ऊ फेरि लेख्ने मन परी
कुरो लेख्ने चाहिँ मन पऱ्यो। अब उसले जुन पहिला उसले गर त्यहाँदेखि मलाई भन,
यो चढ्नुको लागि चाहिँ।
यसमा चढ्नुको लागि चाहिँ बहुत साह्रो छ। यो चाहिँ जसले चिन्छ उसले मात्रै किन्छ, त्यो कमेन्ट लेखेर मात्रै हुँदैन साथी।
यसमा चढ्नु उसले मात्रै किन्छ, हुँदैन हुँदैन।
होइन, लेख्नु त पाइनँ।
लेख्नु त पायो तर
लेख्नु त पाए तर सोच समझ के दिलै गरेर होइन।
होइन।
ल साथीहरू, तपाईँहरूको कमेन्ट हामीले पढ्यौँ। अनि एउटाले फेरि के भनेको छ, क्लच प्लेट र गियरबक्स चिनिएन अरे हामीले। क्लच प्लेट र गियरबक्स देखाइदिउँ त आसिङ।
ए अब क्लच प्लेट त अब खै अब उहाँले नै जानेको होला नि त, हामीले जान्दैन नि त यो होइन, हामीले कुदाउनु जान्दैन।
गियर कुदाउनु जान्दैन।
योसँग फेरेको बसन्ती कतिवटा 6वटा भइसक्यो, 6वटा भइसक्यो। उहिलेको स्कुटर कुदाएको हो, स्कुटर अहिले त स्कुटर भनेर देखेको पनि छैन, थाहा छैन अहिलेसम्म, थाहा छैन ट्याक्क हामीले
तर क्लच प्लेट थाहा छैन, इन्जिन पनि थाहा छैन, थाहै नभई किनेको।
किनेको खालि चढ्नु मात्रै जानेको छ नि हामीले।
यसले पेट्रोल पनि खाँदैन भन्यो नि।
खाँदैन यो, खाँदैन, ट्याक्कै खाँदैन, हामी पानी हालेर कुदाउँछ नि।
अरिङ्गलको गोलामा हात हाली पठाएको त्यो मान्छेले त। र उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, जो साथीले हामीलाई कमेन्ट गर्नुभएको थियो नि, उहाँलाई चाहिँ म एउटा उपाधि के दिउँ भन्दाखेरि आस्याङ, हामीले के भन्छौँ साथीभाइमा, हामी तिन भाइ भेटेको छौँ, हामी यसरी बातचित गर्दै हिँड्दाखेरि त्यो मान्छे कस्तो छ भन्दाखेरि चाहिँ मिलनसार छ भन्छ। मिलनसार भन्छ नि, सबैसँग मिल्ने जुल्ने।
हो
उहाँलाई चाहिँ म के भन्छु भने जलनसार, उहाँ चाहिँ जलनसार रहेछ।
जलनसार, यस यस, जलनसार हो, जता गयो त्यतै जलाउने।
र तपाईँहरू जलनसारहरूलाई चाहिँ आज म फेरि दुई भाइ हाम्रो आस्याङहरू चाहिँ एउटै फ्रेममा दुईजनाले नै एकदम झकास बाइकहरू लिएर हिँडेको छ। लौ भनौँ भने अहिलेको यङ केटाहरूकोमा पनि छैन होला, बाबाआमाको पैसाले किनिदिएको चाहिँ होला, आफ्नो हातको कमाइको चाहिँ छैन।
छैन छैन छैन, बाबाआमाको अब त्यही मात्रै हो, बाबाआमाको पैसाकोमा अब त्यो बाबाआमाले छैन छैन, दुःखै गरेको छैन।
त्यसले ठुलो कुरा गरेर नलेख्दा पनि भयो,
नलेख्दा त्यो त एकदम
उसको आफ्नो पैसाले कमाएर देखाएको भए चाहिँ त्यो चाहिँ पक्का हो, यसले गर्यो होइन।
ल गरेर देखाएको चाहिँ एकदम राम्रो, त्यो चाहिँ पक्का हो, गर्यो हो त्यो। अब यहाँ त अब गाउँभरि सबैले बुझिहाल्छ होइन, को केमा कुद्दैछ, कसको बाइक मागेर कुद्दैछ होइन, कसले चाहिँ दुःख गरेर किनेको छ, यो त थाहै भएको कुरो नि त, डाँट्ने त कुरै छैन यहाँ त।
अन्त ढाँट्ने कुरै छैन।
अब
हो। र जलनसार साथीहरूले कमेन्ट बाजीहरूलाई लेख्दा चाहिँ खतरा छ है, अरिङ्गरको गोलामा हात हालेको जस्तो होला। अब फेरि के लेख्छ आइहाल्छ रिप्लाई, सोच समझ के होइन अझै।
पाइहाल्छ एकदम एकदम विचार गरेर बोल्नु पऱ्यो होइन, सोचेर
पढेको छु जान्दछु भनेर भएन, हुँदैन।
भन्दैमा जतासुकै होइन, जतासुकै मन परी गर्नु चाहिँ पाइँदैन
एकदम त्यो डिजिटल मिटर छैन भनेर भन्दैछ, चाबी लगाएर देखाइदिउँ त, डिजिटल मिटर छैन अरे।
अहिले छैन। अन्त डिजिटल यहाँ के हो यो, के हो यो, के हो यो अहिलेको के यो थोत्रे हो, पुरानो हो यो, के हो यो?
खै बोल्यो होइन, एकदम बलियो होइन त, तिरिरी आयो होइन है,
यहाँ सबै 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 थाहा पाउँछ।
झिलिली आउँदैछ नि।
झिलिली ढिलो के गर्छ केटाहरू।
के मामुली हो, ढिलै गर्छ। अब हेडलाइट भनेको यत्रो हुन्छ पहिलाको, अहिले हेडलाइट के हो यो? हेडलाइट हो के हो यो?
खतरा खतरा सानो चिडिक्क।
दस्तुर मात्रै छ त, तर यसले बेलुका आँखा बिगार्छ।
यसले चाहिँ फेरि
बेलुका गाडीदेखि लिएर डल्लै आँखा बिगारिदिन्छ।
प्लेन साइडमा हो भने यसले 80 किलोमिटर अगाडि देख्छ।
आमामा पराइन एकदमै।
खतरा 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 चिज हेर्नुहोस्। आम्मा कति दिन भयो अहिलेसम्म? ठ्याक्कै
मोटामोटी कति 14-15 दिन त भयो, 15 दिन भयो।
14-15 दिन मात्रै। दौडाइ डरलाग्दो छ।
हल्का यो कुदेकै छैन राम्रोसँगले, यो बाटैले गर्दाखेरि अलिकति अप्ठ्यारो।
लङ टुर गएको छैन
अरू अब प्लेन साइड गएपछि त्यसको चाहिँ यसो अलिकति तान खोलिन्छ।
भन्दा पनि अस्ति तपाईँले भन्नुहुँदै थियो हामी 2-3 हाम्रो ग्रुप चाहिँ दुईवटा बाइकमा जानुपर्छ टुर भनेर भन्दै थियो। आज उहाँलाई पनि भनिराखौँ भिडियोको माध्यममै सरसल्लाह गरेर ऊ भन्दैछ अस्तिदेखि
त्यही त अब एउटा सरसल्लाह गर्नुपर्छ होइन, सरसल्लाह गरेर एक दिन जाउँ होइन।
जानुपर्छ।
एउटा
लङ टुर अरे कसले स्पिड कुदाउने भन्दैछ है फेरि।
आमामा स्पिड म त म सक्दिनँ।
स्पिड एकदम
म फेरि यता चाहिँ नचढ्ने, यता मात्र चढ्ने, पहिल्यै काबु भएको छु कि यताको कुदाइमा चाहिँ उस्तै मान्छे ल्याउनु पऱ्यो अब हो। र हेर्नु सक्नुहुन्छ तपाईँहरूले यी बाइक आसेङको अस्ति पनि देखाएँ। यसको नाम N60, N के हो 160,
N160
N160।
N160 भनेर मैले यसो गरेर देखाएको त कहाँ हो त्यो बाइक कुनै के के भनेर पो बाठे भएर लेख्छ होला।
होइन, उसले त पुरानो भनेको होला, सोचेको होला नि त, उसले पुरानो देखिबस्छ नि त, यो नयाँ देखेको छैन नि,
भनेपछि यो हाम्रो जलनसार साथी चाहिँ सोरुम गएको छैन, उसले खालि त्यो फेसबुकमा हेर्ने, कमेन्ट लेख्ने,
गएको छैन, देखेको छैन उसले, देखेको त्यही उसले त्यही भयो, खालि त्यो अर्काको कुदेको बाइकहरू हेरेको थियो होला कि, त्यसले गर्दाखेरि
एकछिन सापाटी माग्ने, त्यहाँबाट चाहिँ गर्लफ्रेन्ड भेट्ने,
चापाटी माग्ने बास। अन्त त्यहाँदेखि डाँडा काट्यो। अब जहाँ तेल तुर्छ त्यहीँ छोडिदियो,
ती छोडिदियो ला, अर्काको त हो।
अर्काको त अब
अब चाहिँ लेख्नुभन्दा अगाडि सोच समझ के आम्माम
सोच्नु।
त्यति साह्रो भनिहालेको बिचरा लेख्दै त अलिकति भए पनि जेसुकै होस्,
अन्त
होइन नि त। र पनि त बिचरा हाम्रो आसिङले हेर्नुहोस् त, त्यो दिन हामी साँझ पर्खामा भेटेर चाहिँ
नरिसाउनु साथी।
अन्त एउटा अब सानो होइन
यो एउटा बाइकको एउटा खुसीको कुरो हो नि त हौ। आसिङले नयाँ चिज सुँगुरको पाठाको आम्दानी देखाइरहेछ गाउँमा, अझै युवाहरूले गरोस् भन्ने एउटा उद्देश्य हो नि त।
गर्नुहोस् भनेर हो।
तपाईँले पनि साग बेच्यो भन्नुभयो, त्यो एउटा युवा केटाले पनि गरोस् भन्ने एउटा जोस दिएको हो नि त।
अन्त एउटा दुःख गर्नु हो।
अब जोस दिइरहेको छ, अझै उल्टा उल्टा लेख्ने त हो नि त।
अन्त त्यो त अब अन्धकार हो,
त्यसलाई मिलनसार भन्नु कि जलनसार भन्नु?
जलन, त्यो त जलन साह्रो
जलनसारमा कुरा आयो नि त होइन। अब
होइन, मिलनसारमै जलनसार भएको
जलनसार भइपठायो त्यो मान्छे चाहिँ अब हो, एकदम एकदम खतरा हो।
ठुकमा अब
र अब तपाईँ हाम्रो उद्देश्य त्यो छ। अब यो ढडेनलाई बनाउनुको अर्थ, भिडियोमा निकाल्नुको अर्थ पनि केही गरोस् युवाले भन्नु हो नि त हाम्रो सोचाइ चाहिँ।
एउटा बाटो देखाइदिएको हो नि त।
भिडियोमा नभए किन हामीले बाइक किनेको भिडियो किन बनाउनु, गाडी किनेको भिडियो किन बनाउनु, गोरु सुँगुर किनेको भिडियो किन बनाउनु?
हजुर, किन बनाउनु, किन बनाउनु, किन बनाउनु हो, किन अन्त किन हाम्रो कामै त्यही छ।
अन्त उनीहरूले सिकोस् गरोस् भन्ने आम्दामीको कुरा आयो नि त होइन।
आयो कन्फर्म।
उनीहरूले त फेरि उल्टा उल्टा लेखिबस्छ आसिङ।
अब कतिजना त फेरि आपा आमाकै पैसामा उडी उडी हिँड्ने हुन्छ हो।
अहिलेको जमानामा त
आफ्नो
अब त्यो बाउकै होटलमै छ नि
आफ्नो हातले
बाउको
त,
चाहिँ अब
होटेलमा
बाउको होटलमा हो नि त। आफ्नो होटल चलाउनु त बहुत साह्रै पर्छ,
आफ्नो हातले चाहिँ गर्नु पर्यो।
त्यसलाई अहिले कहीँ जानुको लागि 1 लिटर तेल हाल्नु पनि आमालाई माग्नु पर्यो,
आमालाई माग्नु पऱ्यो अब त्यो गाली खाइ खाइ भए पनि अब हो,
दैलो ढक्र गर्दा आमालाई माग्नु पर्यो।
आमालाई माग्नु पर्यो।
साह्रो छ हौ यो।
अहिले गर्लाङमा गोली हुँदैछ, हौसी खेल्नु जानुको लागि आमालाई भन्नु पर्यो।
अन्त आमालाई पुरै अब 2 दिनदेखि अगाडि दन्काउनु पऱ्यो, के काम गर्नु पऱ्यो।
त्यहाँदेखि आमालाई भनेर त्यहाँदेखि आमाले आपालाई मेसेज दिन्छ, त्यहाँबाट
आपालाई
अन्त
मात्रै लुकाएर।
त्यो पनि 1000 मागेको छ भने 2को डिमान्ड राख्नु पर्यो, घटेर आएर चाहिँ 1मा आयो नि त।
त हाल्नु पऱ्यो त्यो त। त्यो त ग्यारेन्टी गर्छै गर्छ, जति भए पनि माग्नु त पाउँदै पाउँदैन।
हो, त्यस्तो केटाहरूलाई चाहिँ के भनिदिने त आसिङ, भनिदिनुहोस् तपाईँको मनबाट आज।
अब खै अब के चाहिँ भन्नु र, अब उनीहरूले यसरी गरेको राम्रो हो होइन। अब आफूले दुःख गर्नुपर्छ, दुःख गरेको फल आफूले पाउँछ होइन। एउटा अब बाउ र आमालाई हो माग्नै पर्छ, मागेपछि अब दिन्छ बाउ र आमाले, तर एउटा आफू बढेपछि हुर्केपछि त आफूले पनि क्षमता हुनु पऱ्यो नि कमाउने होइन, आफ्नो क्षमता हुनु पऱ्यो।
पक्का हो त्यो चाहिँ
आफ्नो क्षमता अब हेरेर ए म पनि यो गर्छु त्यो गर्छु भनेर आफूले नै कमाएर चाहिँ गर्नु पऱ्यो यो कुरोहरू क्या।
एकदमै।
त्यसले गर्दा चाहिँ
अब छोराछोरी भनेको त सानोमा हुर्काउनुको अर्थ चाहिँ बुढेसकालमा सहारा हुन्छ भनेर, तर अब राम्रै बुढेसकाल भएर अर्काको बुढी नानी ल्याएर नाति नानी भइसक्दा पनि बाउ र आमाले पेल्नु पऱ्यो भने त भएन नि त।
सहारा हो, त्यसको लागि हो। त्यो त कुरै आएन नि त्यो त अब।
त्यो त केही काम लाग्यो त, बाँदरको पुच्छर लौरो न हतियार भइगयो होइन आसिङ। त्यसले गर्दा चाहिँ आफ्नो खुट्टामा पहिला उभ होइन हो, त्यो कुरा चाहिँ त्यो आयो।
औ भयो, त्यहाँदेखि चाहिँ आफूले देखाऊ, त्यहाँदेखि
लेख्नुभन्दा अगाडि चाहिँ सोच्नु पर्यो,
अगाडि चाहिँ त्यो पहिला हो, त्यो जतासुकै पढ्यो भन्दामा जतासुकै ब्ल्याकमा लेखेर हुँदैन, बहुत साह्रो छ।
लेख्नु चाहिँ भएन। अनि आसिङकोबाट चाहिँ के छ त अलिक हाम्रो साथीहरूलाई, यो भाइहरूलाई अलिक दिमागमा लाग्ने खालको शब्द दिनु पर्यो आसिङले।
अब यस्तो खालको हो कि यो चाहिँ अब दिमागमा लाग्नु भन्दैन, अहिले त फेरि भ्वात्तै रिसाउँछ क्या, चड्याङ्गै चड्याङ्गै दिमागमा चढिहाल्छ।
वात्तै रिसाइहाल्छ,
अब आफ्नो परिश्रम र बाउ आमाको परिश्रम चाहिँ अलिक फरक पर्छ।
फरक पर्छ,
बाउ आमाको परिश्रमको फल अलग्गै हो, आफ्नो परिश्रमको फल अलग्गै हो।
अलगै हो,
त्यो आफैले गरेको चाहिँ एकदम दामी हुन्छ।
आफ्नो भनेको आफ्नै हुन्छ।
मजै बेग्लै
अब त्यो मजा बेग्लै हो, आफ्नै हो, कसैले केही भन्नु सक्दैन। त्यो आफ्नो आफ्नो परिश्रमको पैसामा आफू हिँड्दैछ भने कसैले केही पनि रोकथाम गर्न सक्दैन। अब आमा बाउको परिश्रमको पैसामा हिँड्यो भने अब भोलिको दिनमा अब गाउँघरमा समाजमा कुरा गर्छ, बाउको पैसामा आमाको पैसामा भन्ने कुरा हुन्छ। युवाहरूलाई यही भन्छ, आफ्नो के अरे हात खुट्टा हुन्जेल चाहिँ गर्नु पर्यो। अब जस्तो मैले अब साग बेचेर अब एउटा बाइक किनेँ होइन, अब यो फेरि त्यो मैले भिडियोमा भनेको छु, खुर्सानी बेचेर म छिनाउँछु भनेर, म कन्फर्म छिनाउँछु, एकदम ट्राईमा छु म, एकदम
एकदम। छिनाउने छिनाउने त्यो त हाम्रो एकदम भिडियो आउँछ
एकदम भिडियो आउँछ एकदम।
एकदम। खोर्सानी कति टिप्यो, कति सेल भयो, कसरी किलोले त्यो पैसा गनेको पनि आउँछ।
एकदम पैसा गनेकोहरू सबै अब हिसाब किताब।
तपाईँले त अस्ति पनि भन्नुभयो खोर्सानी बारीबाट गर्नेलाई छ,
गर्नेलाई आम्मामा
अब गर्नेलाई त अब जहीँ त्यही छ,
गर्नेलाई छ।
गर्यो भने गर्नेलाई जति नै छ नि यहाँ लाख करोड छ यहाँ गर्ने, खट्नेलाई खट्नु चाहिँ पऱ्यो एकदम।
भने गर्ने, नगर्नेलाई चाहिँ छैन। अब युवाहरूले जोस दिएर चाहिँ आफ्नो हात खुट्टा लागुन्जेल चाहिँ अब गरेर आफैले कमाएर चाहिँ देखाउनु चाहिँ उत्तम जस्तो लाग्छ मलाई चाहिँ।
एकदम राइट कुरो है, राइट कुरो। ल तपाईँले सुन्नु हाल्नुभयो, यहाँ हाम्रो आसेङहरूको बाइकलाई चाहिँ अस्तिदेखि कमेन्ट हान्दै थियो, आज चाहिँ मैले यो भान्डाफोर गरिदिएको छु आसेङ।
एकदम डिक्लेयर भयो कुरो, डिक्लेयर डिक्लेयर भयो।
डिक्लेयर सुन्नुभयो होला, फेरि पनि दोबारा लेख्यो, फेरि पनि भेटाउने छु।
फेरि अब त्यो त आएको आएकै हो नि, यो त अब आएको आएकै हुन्छ, डर ट्याक्कै डराउँदैन, डराउँदैन जोसुकै होस् डराउने काम छैन।
डराउँदैन, जोसुकै होस्, चाहे त्यो नेता होस् चाहे देशको राजा होस्, डराउँदैन।
नेता त त्यता राजा ट्याक्कै डराउँदैन। म मेरो लागि मै राजा हो होइन, गरेको छैन अन्त आफ्नो हात पाउनु अन्त के छ
कसैको केही गरेर ल्याएको होइन, यो आफ्नो हातको कमाइ। जे पायो त्यही लेख्यो, आइगयो फेरि अर्को पालि then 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 भन्दैछ केटा हो।
बस आइगयो, then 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 आउँछ
सोच है सोच, अब चाहिँ लेख्नु अगाडि यहाँ हाम्रो आसेङहरूलाई त नजिस्काउनै खतरा भयो त दुई भाइ त अब्बै उहिलेदेखिको पार्टनर फेरि है।
एकदम। हामी त एउटा आन्ध्रका छौँ, एउटै हो, ट्याक्कै छुटिँदैन हामी, त्यही मरेको दिनमा मात्रै छुटिन्छ, नभए ट्याक छुटिँदैन।
खै तपाईँ त नछुटिने। ल तपाईँहरूलाई देखाउनु पर्दा यी दुईजना आसिङहरूको बाइक, यो चाहिँ हाम्रो साग बेचेर हो, अनि उतापट्टिको चाहिँ सुँगुर पाठा हो, फेरि ब्रान्डेड छ अब हो। आम्माम दुई भाइको अहिले टुर छ। र तपाईँहरूलाई मेरोबाट पनि भन्नु त्यही थियो साथीहरू, आमा बाउको होटेलमा छोराछोरी न्युटेलमा भन्ने एउटा उखान छ कि, त्यसरी चाहिँ हुँदैन हो।
हुँदैन, ट्याक्कै हुँदैन।
आफू गर, परिश्रम गर, बाइक किन, गाडी किन, दुई पैसा कमाऊ, बुढो बाउ आमालाई सहयोग गर होइन।
छ बस त्यही एकदम खुसी त्यति हो।
बुढो बाउ र आमालाई उयो अब लु एउटा मानिलिउँ उसको बाबाको सरकारी नोकरी नै होला, तर उसले त त्यो एउटा सरकारी नोकरी गरेर त घरको 4-5 वटा परिवारलाई कस्तो अवस्था गरेर चाहिँ हुर्कायो होला त। अब त छोराछोरीको पालो आयो नि त, अहिले पनि बाउ र आमालाई दङ्ग्याएर त्यही बाउकै पेन्सनमा पर्खेर त भएन नि त।
पालो भएन नि, त्यो त हुँदैन, हुँदैन।
अब हातखुट्टा लाग्दैछ, पढाएको छ तिमीलाई, तिमी कमेन्ट गर्नु जान्दछौ, पढी लेखेकै मान्छे हो, उसलाई बाउले पढाएको।
त्यसकै लागि बस पढ्यो अन्त त्यो कमाउनु पनि जान्नु पऱ्यो नि त। बाउले पढाएको
त्यसो त्यो लेख्नुभन्दा अगाडि बरु तिमी काम गर, बाउ र आमालाई यसो माग्ने बेलामा चाहिँ बरु उल्टा 1000 रुपियाँ हातमा हालिदेऊ त, आशीर्वाद आयो नि त होइन।
म बस एकदम त्यति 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 खुसी हो।
त्यो हो केटा हौ, त्यो बेफाल्तुमा लेखेर मजा आयो लेख्यौ मलाई, तिमी पढेको छौ हो, अझै उल्टा के अरे मलाई पढ्नु आउँदैन अरे हो, यो रबरले त कमेन्ट पढ्नु पनि आउँदैन अरे। म अरूले जस्तो स्क्रिनसट चाहिँ गर्दिनँ, स्क्रिनसट गरेर अहिले यहाँ राख्यो भने तिमीले हराम गाली खान्छ मेरै साथीहरूबाट, यहाँ सराप पुरा भेट्छ त्यसले।
आशीर्वाद
म त्यो गर्दिनँ, स्क्रिनसट गरेर राख्दिनँ हो, म अहिले खालि मुखले मात्रै सम्झाएको होइन।
बस क्लियर, क्लियरली
बुझ्नेलाई श्रीखण्ड चन्दन, नबुझ्नेलाई खुर्पाको बेड, अझै नबुझ्नेलाई चाहिँ उहाँ आसेङकोमा भएको सुँगुर मौको लेड होइन।
बेड
आसेङ केटा हो, बुझ, काम गर, आफ्नो लगानीमा लागा, बाउ आमालाई आशीर्वाद थाप्छौ भने चाहिँ एक दुई पैसा बाउ आमाको हातमा हाल्ने गर।
हो त्यही हो
कहीँ हिँड्नु पर्यो भने आमा लु न दङ्ग्याएको दङ्ग्याएकै हो, ठुस्स पर्ने, कुनी के गर्ने, उल्टा बाउलाई न्यु खोज्ने, त्यसरी चाहिँ हुँदैन होइन।
हो
हाबी जाबी खाएर के भएको हाम्रो बुढाहरू ठुलो कुरा गर्छ, हाबीजाबी खान्छ।
काम हुन्न अन्त त्यही त।
अहिले यो बाइक भेटायो भने तपाईँको एक छाक
एकै छ पार्छ, एकै छ डाँडा काट्यो, डाँडा काट्यो, के छैन के छैन अब मजाले।
भुइँया लिएर जान्छ, आउँदा त छैन बाइक त। अब त्यो हाबीजाबी खाएर हिँड्छ पो, सम्झाउँदा मान्दैन हो।
अन्त हो नि,
अस्ति यो मैले राम्रो भिडियो चाहिँ अलिकति तिनीहरूलाई नै पर्ने हिसाबले बनाइदिएको थिएँ नि आसिङ। आमाम हाम्रै खाए तिम्रो खाएर तिमीलाई के खान्छौ, कमेन्ट त्यस्तो लेखेको छ। ए भगवान्, खानु त तिमीहरूकै खायो नि त, जिन्दगी त तिमीहरूले बिगाऱ्यो नि त।
खाऊ खाऊ, त्यो हो
यत्रो हजारौँ मान्छेले हाम्रो भिडियो हेर्छ भने हाम्रो तिन भाइको एउटा सानो भिडियो मार्फत हजारजनामा दुईजनाले पनि हाम्रो कुरो सुनेर चाहिँ भोलिदेखि गर्छु म पनि भनेर जोस निकालेर गऱ्यो भने उसको जिन्दगी सुध्रिनु नै हामीलाई धर्म हो, उसको जिन्दगी सुध्रिनु नै हामीलाई धर्म हो।
एउटा सत राम्रो राम्रो नि धर्म, त्यही हो।
त्यही मात्रै हो साथीहरू है। र अब अर्को पालि कस्तो के आउँछ सोच विचार गर्नुहोस् होला। दुईजना आसिङहरू छँदैछ।
ल हुन्छ, ल ल
ल सो बाई बाई,
लसो लसो
भाइ,
आज यति नै।
फ्याबुलो फ्याबुलो, एक दिन यता
ल 15 तारिक भेटौँ लप्चूमा फेरि।
एकैचोटि
ए
सोरेङको हाम्रो साथीहरू आउँदैछ,
माथि
अच्छा अच्छा अच्छा,
सोरेङ सिक्किमको।
सिक्किम सरेङको फुटबलमा।
अस्ति गोलकिपरको चाहिँ आपा रहेछ, अस्ति
गोली फाइनलमा
ए ल 15 तारिक चाहिँ फाइनल हो।
भेटाएको थियौँ हो।
फाइनल हो
15।
ल साथीहरू, तपाईँले कमेन्ट पनि गर्नुहुँदै थियो कतिजना साथीहरूले, फाइनल चाहिँ आसिङ अस्ति दिन जानुभएको छ, फुटबल त राम्रो हुँदैछ अरे, म चाहिँ यस्तो एकदम बित्तो छ, आसिङलाई थाहा छ म बिजी छु, म उहाँले भन्दा पनि जानु भ्याएको छुइनँ।
आइतबार।
र 15 तारिक आसिङहरू आउनुहुन्छ, सायद म आउनु भ्याउँछु कि भ्याउँदिनँ है। अनि त्यति बेला चाहिँ अब उहाँहरूसँग बसेर एकदम बाइक साइक पनि खिच्नुहोस्, हात पनि मिलाउनुहोस्। त्यो कमेन्ट लेख्ने साथी पनि भेट्यो भने चाहिँ सरी मैले लेखेको पनि भन्नुहोस्,
फेस टु फेस भेट्यो भने चाहिँ राम्रो पनि भन्नु पऱ्यो, लेखेर मात्रै हुँदैन नि होइन।
फेस टु फेस भन्नु पनि पऱ्यो नि त हो। सरी आसिङ, सरी आसिङ पनि भन्नु पऱ्यो है केटा हो फेरि हो। ल आइन्दामा अब त्यस्तो नहोस्, फेरि फेरि भेटौँ ल है। लासो लासो फ्याबुलो, बाई बाई, हवस् अब लागौँ हामी ल।
लसो लसो फ्याबुलो।